उहाँ भएको नेपालीहरूलाई जो स्टुडेन्ट हुनुहुन्छ या काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ इमिग्रेसनको दृष्टिकोणबाट के फरक पर्छ एउटा छ, त्यसमा चाहिँ अलिकति अब सख्ती अपनाउला अमेरिकी सरकारले। हामी जस्तो देशको लागि व्यापार ट्रेडको लागि चाहिँ अब चाइनासँग उनीहरूले ट्यारिफ वार खेल्ने सम्भावना धेरै छ। त्यो हुँदाखेरि अब सबैलाई एकमुष्ट रूपमा मुछेरै लिएर जान्छ कि अरूलाई खुकुलो गर्छ र त्यो मार्केट हामीलाई ओपन अप गर्छ भन्ने चाहिँ हेर्न बाँकी छ। त्यो भयो भने नेपाललाई फाइदा हुन्छ। तर नेपालले पनि अब स्ट्रेटेजिकल्ली प्रस्तुत हुनु पर्यो, कहाँ कहाँ अपर्च्युनिटी खोल्दाखेरि हामीले कसरी चाहिँ क्यापिटलाइज गर्ने त्यसलाई भन्ने कुरा। सो कहाँनिर अपर्च्युनिटी खुल्छ त्यो हेर्न चाहिँ बाँकी छ, तर ट्रेडमा चाहिँ अपर्च्युनिटी आउन सक्छ जस्तो लाग्छ। क्रेडिट रेटिङ चाहिँ मोस्टली क्रेडिट लिनको लागि या लोन इन्स्ट्रुमेन्ट लिनको लागि युजफुल कुरा हो है। हामीले अहिले नेपालको मिक्स हेऱ्यौँ भने मोस्टली सहुलियत ऋण छ हामीसँग। BB- चाहिँ यसलाई के भन्ने, जङ्क त नभनौँ, नन इन्भेस्टमेन्ट ग्रेड रेटिङ हो। दुईवटा हुन्छ, एउटा इन्भेस्टमेन्ट ग्रेड अर्को नन इन्भेस्टमेन्ट ग्रेड। भनेको नेपाल स्टिल रिस्की नै छ भन्ने कुरा भन्छ त्यसले। सो रेटिङ इटसेल्फले केही असर पार्छ चाहिँ त्यो चाहिँ अब थाहा भएन, मेबी not. तर यो एउटा राम्रो अभ्यास चाहिँ हो। अब अहिले हामी BB- मा आयौँ, यसलाई कसरी अझै सुदृढ गर्दै लिएर जाने, हामी चाहिँ इन्भेस्टमेन्ट ग्रेड रेटिङमा कसरी पुग्ने, सिङ्गल ए BB+हरूतिर कसरी जाने भन्ने कुरा छ। र यो कस्तो भने अब एउटा त रेटिङको कुरा भयो, अर्को चाहिँ त्यो रेटिङ लिएर हामीले के गर्ने होइन, विश्व ऋण बजारमा लाइक ग्लोबल क्रेडिट मार्केटमा हामीले कसरी पार्टिसिपेट गर्ने। सो यो एउटा ब्रडर स्ट्राटेजीको हिस्सा हो भने it is good, र त्यतातिर हामीले डेभलप गर्नु पर्यो। नेपालको ब्याङ्किङ प्रणाली, म नेपालमै बसेर काम त गरेको छुइनँ, तर अध्ययन चाहिँ 12 वर्ष भयो गर्न थालेको। Consumer heavy, retail heavy, commercial wholesale type ब्याङ्कको मिक्स भएको ब्याङ्किङ सिस्टम छ हाम्रो होइन, क्रेडिट हेभी छ। मलाई सबैभन्दा धेरै खट्किने कुरा चाहिँ नेपालमा ब्याङ्क इन्टरमिडिएरी नभएर ब्याङ्क चाहिँ क्रेडिट हटस्पट जसरी अपरेट गर्छ। कस्तो भने जस्तो लोन दिँदाखेरि या कर्जा प्रवाह गर्ने कुरामा आफ्नो ब्यालेन्स सिटबाट ल्यान्ड गर्न मिल्छ या चाहिँ क्यापिटल मार्केट्सबाट, लोन मार्केट्सबाट ल्यान्ड गर्न मिल्छ। नेपालमा चाहिँ यो दोस्रो कुरा जे भने मैले लोन क्यापिटल लोन मार्केट्स चाहिँ छैन। सो ब्याङ्कले चाहिँ लेन्डिङ कम्प्लिटली आफ्नो ब्यालेन्स सिटमा राखेर गर्नुपर्छ, अन ब्यालेन्स सिट। त्यसले गर्दाखेरि चाहिँ सानो इन्फेक्सनले पनि यो ठुलो नेटवर्क इफेक्ट आउने खतरा हुन्छ होइन। हामीले सहकारीकै केसमा पनि हेरौँ, सिस्टमिक रिस्क आउन सक्थ्यो। सो त्यो चाहिँ एउटा हामीले त्यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। यो ग्रेजुअली हुने कुरा हो। सुरुमा त मान्छेको निड्स जे छ त्यो अनुसार ब्याङ्किङ सिस्टम इभल्भ हुँदै जान्छ। अब एउटा पोइन्टमा आएर अब हामी इनफ सोफिस्टिकेसनमा पुग्यौँ होला जहाँ चाहिँ हामीले ब्याङ्कको लोन बुक चाहिँ फन्डहरूलाई बेच्न मिल्छ कि मिल्दैन, या त्यो ब्याङ्कको लोन बुक युज गरेर इन्स्ट्रुमेन्ट क्रिएट गरेर चाहिँ डिफ्रेन्ट टाइपको जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्ट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा एक्सप्लोर गर्न थाल्नुपर्छ होला। यसले चाहिँ ओभरअल सिस्टमलाई डिरिस्क गर्ने काम पनि गर्छ, यसले चाहिँ ओभरअल सिस्टमलाई अझै भाइब्रेन्ट पनि बनाउँछ। र जुन अघि हामीले एउटा कुरा कहाँ लगेर जोड्छु भने यो फिचले हामीलाई BBB- rate गर्यो, कसरी हेर्नुहुन्छ भन्नुभएको थियो नि। सो ब्रोडर स्ट्राटेजी चाहिँ हामी debt capital market globally tap गर्ने हो, अनि त्यसलाई चाहिँ हामीले XYZ गरेर अगाडि बढ्ने हो भन्ने खालको स्ट्राटेजी हो भने चाहिँ इन्टर्नली पनि यो डेट मार्केट कसरी भाइब्रेन्ट बनाउने, रिस्क म्यानेजमेन्ट इन्स्ट्रुमेन्टहरू ब्याङ्कहरूलाई धेरैभन्दा धेरै कसरी दिने, त्यो इन्फ्रास्ट्रक्चर कसरी क्रिएट गरिदिने in terms of like regulatory infrastructure भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। कोभिडको पिकमा इकोनोमिक स्लो डाउन भएको थियो, तर सबै देशहरूले पिक अब टाइमिङ डिफ्रेन्स छ है, कुनैमा पिक एउटा टाइममा भयो, कुनै अर्कोमा अर्कै टाइममा भयो। सो इकोनोमिक स्ट्रेस पनि डिफ्रेन्ट टाइम्समा आएको छ। त्यो हेरेर सरकारले चाहिँ मनी पम्प गराएको छ इकोनोमीमा होइन। तपाईँले हेर्नुभयो भने अमेरिकामा त्यही कुरा देख्नुहुन्छ, क्यानाडामा त्यही कुरा देख्नुहुन्छ, युरोपेली मुलुकहरूले गरेको छ, जापानले गरेको छ होइन। सो त्यो पिरियडमा कन्ज्युमर सेक्टर खस्क्या थिएन, त्यसको अहिले आएर हामीले आफ्टर म्याथ इम्प्याक्ट देख्दैछौँ। इन्फ्लेसन बढ्यो, वारहरू सुरु भयो, त्यसले अझै इन्फ्लेसनलाई थप्यो होइन। त्यो सबै कुराले गर्दाखेरि अहिले बिचमा आएर लास्ट इयर 2023देखि अहिले 24सम्म नै ग्लोबली नै कन्ज्युमर सेक्टर चाहिँ विक भएको देख्यौँ हामीले। तर त्यो अब कर्भ माथि जाँदैछ, त्यो फेरि वापस फर्केर पुनः फर्केर चाहिँ साइकलमा हो, साइकलबाट तल आयो, अब फेरि साइकल माथि जाँदैछ राइट। सो त्यो हाम्रो लागि अपर्च्युनिटी हो। मलाई चाहिँ के लाग्छ भने सबैभन्दा दुःखको टाइमहरू चाहिँ गइसक्यो, अब अप्ठ्यारो टाइम नहोला, अब चाहिँ राम्रो टाइम आउँछ। यो 2025-26 चाहिँ ग्लोबल कन्ज्युमर सेक्टरकै लागि राम्रो टाइम हो र त्यो अब ग्लोबल्ली नै इकोनोमी राइज गर्दाखेरि I'm pretty sure नेपालले पनि त्यसमा पार्टिसिपेट गर्न पाउँछ जस्तो लाग्छ। सो मैले हेर्ने ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि चाहिँ एज एन इन्भेस्टर अब RO like return on equity, return on asset के छ भनेर एउटा दृष्टिकोणले त्यो हेरे भयो। तर सोसियल कस्ट के, ब्याङ्किङको सोसियल कस्ट अब क्रेडिटमा हेर्दाखेरि चाहिँ रिस्क हेर्नु पऱ्यो होइन। अब रिस्कमा non performing loan NPL, non performing asset NPA जुन भन्छ है, त्यो ट्रुली कति छ त ब्याङ्किङ सेक्टरमा भन्ने एक्चुअल मूल्याङ्कन आकलन हुनु पऱ्यो र त्यसलाई एक्चुअली म्यानेज गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीसँग धेरैवटा केसेस छ इन्टरनेसनली हेर्दाखेरि जहाँ चाहिँ नन पर्फर्मिङ एसेट्स इभन अमेरिकामै पनि 2008-9को क्राइसिस हेर्नुभयो भने यति विकराल रूप लिन्छ कि त्यो खालको ब्याङ्किङ सेक्टरको इन्फेक्सनले त्यो पुरै इकोनोमी नै धराशायी बनाइदिन्छ होइन। सो यसलाई चाहिँ हामीले अलि राम्रोसँग हेर्नु पऱ्यो, एउटा कुरा त्यो छ। यसलाई म कहाँ लगेर जोड्छु भने स्टिल आजको दिनमा ब्याङ्कहरूले अन ब्यालेन्स सिट लेन्डिङ गरिराखेको छ, इच्छाले होइन, रेगुलेटरी फ्रेमवर्कले हो। सो रेगुलेटरी फ्रेमवर्क चाहिँ कहाँ आउनु पऱ्यो भने ओके भोलि ब्याङ्कको ब्यालेन्स सिट एकदम धेरै टक्सिक हुँदाखेरि ब्याङ्कले कसरी म्यानेज गर्न सक्छ त, ब्याङ्कको लोनेबल फन्ड चाहिँ फ्लोट गर्न पाइन्छ मार्केटमा, त्यस्तो चाहिँ तपाईँको स्पेसलाइज्ड एसेट म्यानेजमेन्ट कर्पोरेसनको अवधारणा लिएर आउनुपर्छ कि हेज फन्डहरू लिएर आउनुपर्छ कि जसले चाहिँ यो रिस्क बियर गरेर बस्न सक्छ। ब्याङ्कले त इन्टरमिडिएसन गर्ने हो, ब्याङ्कले लङ टर्मसम्म रिस्क अब्जर्भ गरेर बस्ने होइन। सो यहाँनिर चाहिँ I think नेपालले काम गर्नुपर्छ। ब्याङ्किङ सेक्टर भन्दाखेरि पनि रेगुलेटरीबाट पनि रेगुलेटरी बडिजले पनि त्यो बनाइदिनु पऱ्यो लिगल रेगुलेटरी इन्फ्रास्ट्रक्चर, र त्यसपछि मार्केट आफै बन्छ त्यहाँनिर। सो त्यो चाहिँ एउटा मेरो सुझाव हुन्छ। सो यो एकदमै इन्ट्रेस्टिङ क्वेसन छ यसमा है। अब हामीले इन्भेस्टमेन्ट समिट गर्छौँ र we try very hard to attract होइन बाहिरबाट पैसा, तर एभ्री सिङ्गल टाइम बाहिर गएर मेरो यत्रो ठुलो प्रोजेक्ट छ, यो होल प्रोजेक्टको रिस्क सरी होइन 100 मिलियनको प्रोजेक्ट छ, यो फाइनेन्स गरिदेऊ प्रोजेक्ट फाइनेन्सको रूपमा भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि डिफ्रेन्ट फन्डहरूको अब हामीले पैसा आकर्षित गर्ने भनेको या इन्भेस्टमेन्ट लिएर आउने भनेको प्राइभेट सेक्टर फन्डहरूबाट पनि लिएर आउन सक्नु पऱ्यो। सोभरेन वेल्थ फन्डहरू छ, बिग कर्पोरेट फन्ड्सहरू छ, इन्सुरेन्स फन्ड्सहरू छ जसले चाहिँ एक्टिभली इन्भेस्ट गर्छ होइन ओभरसिज मार्केट्समा। कति फन्डहरू छ जसको म्यान्डेटमा हुन्छ इमर्जिङ मार्केटमा इन्भेस्ट गर्ने, त्यसको लागि अफकोर्स कन्ट्री रेटिङ एउटा कुरा छ। तर कहाँनिर जानु पऱ्यो भन्दाखेरि चाहिँ यो पुरै 100 मिलियन नै म तिमीलाई प्लेज गर्छु होइन कि यो 100 मिलियनको क्यापिटल स्ट्याकमा इक्विटी कति हाल्छु, अनि डिफ्रेन्ट ग्रेडिङको डेट या क्रेडिट म कसरी मिलाउँछु। यहाँ फर्स्ट लसको कन्सेप्ट होला, फर्स्ट लस चाहिँ मेबी इक्विटीले लिन्छ होला, त्यसपछि सेकेन्ड लस चाहिँ हुन्छ नि टर्सियरी या मेजनिन लेभलको डेट बर्डन बियर गर्ने त्यहाँ इन्भेस्ट गर्ने मान्छेहरूले लिन्छ होला, अनि लास्ट लस चाहिँ एकदमै प्राइम हुन्छ नि त्यो क्रेडिट इन्हान्स गरेको इन्स्ट्रुमेन्ट बोक्ने मान्छेहरूले लिन्छ होला या फन्डहरूले लिन्छ होला, राइट। सो त्यसरी रिस्क एपेटाइट हेरेर इन्स्ट्रुमेन्टेसन गर्न सक्यो भने चाहिँ लगानी आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि it all goes back to मैले अघि भनेको कुरा, अहिलेसम्म हाम्रो संस्कार चाहिँ ए म लोन दिन्छु, मैले एउटा हाइड्रोलाई लोन दिएँ या मैले एउटा चाहिँ बिजनेसलाई या कर्पोरेटलाई लोन दिएँ भने त्यो लोन मेरो ब्यालेन्स सिटमा बस्यो, right? That is, it's there for 20 years, it's there for 30 years, 10 वर्ष कति वर्षको लागि, राइट? त्यसले त मनी भेलोसिटी भएन, त्यसले ब्याङ्कलाई चाहिँ एउटा रिस्क ट्र्याप गर्ने मेकानिजम जस्तो बनाइदियो, एक्सपोज गरिदियो ब्यालेन्स सिट। तर त्यो लोन चाहिँ रिस्क बियर गर्न सक्ने जसको जुन अर्गनाइजेसन या जुन चाहिँ फर इक्जाम्पल इन्सुरेन्सको चाहिँ एसेट लायबिलिटी चाहिँ लङ डेटेड छ, त्यसमा मैले पुस गर्न सकेँ भने मेरो ब्याङ्कको ब्यालेन्स सिट त खोल्यो नि त, मैले अर्को ठाउँमा लगानी गर्न सक्छु, मैले अर्को कुरा फेरि गर्न सक्छु र म ट्रुली इन्टरमिडियरी मात्रै बन्न सक्छु। हो, यो खालको एउटा संस्कार चाहिँ डेभलप हुनुपर्छ। सो म कसरी हेर्छु भने नेपालको एउटा ग्रोथ टार्गेट चाहिँ जेडमा छ होला, हामी अहिले पोइन्ट एमा छौँ होला। सो यो ए टु जेडको हाइवेमा धेरैजना आउँछन्, धेरैजना निस्किन्छन्, होइन? एन्टर गर्छ, सर्टन पोइन्टसम्म इन्भेस्ट गरेर बस्छ अनि एक्जिट गर्छ। सो यो हाइवे बनाइदिने काम चाहिँ गर्नु पर्यो। इन्स्ट्रुमेन्टेसनले हुन्छ कि लगानी भित्र्याउन सजिलो बनाएर हुन्छ कि होइन, अनि लगानी लिएर जान सजिलो, रिटर्न लिएर जान सजिलो हुन्छ कि, त्यो सबै कुरा चाहिन्छ। यो it's a mix of all of these things. So yes, हामीसँग अट्र्याक्टिभ प्रोजेक्ट छ, हामीले राम्रो रिटर्न दिन सक्छौँ, हामीसँग ट्र्याक रेकर्ड पनि छ, तर अझै हामीले चाहिँ यसलाई from a risk management angle अलिकति राम्रोसँग यसलाई प्रस्तुत गऱ्यौँ भने धेरै लगानी आकर्षित गर्न सक्छौँ जस्तो लाग्छ मलाई। म जन्मिएको विराटनगर पोखरिया, अनि मैले एसएलसी पनि विराटनगरबाटै दिएको। म पढेँ सेन्ट जोसेफ स्कुलमा, आइएससी यहीँ सेन्ट जेभियर्स माइतीघरबाट गरेँ। त्यसपछि म अस्ट्रेलिया गएँ पढ्नलाई ब्याचलर्स। आइएससी गरुन्जेलसम्म फिजिसिस्ट बन्छु भन्ने थियो, फिजिक्स पढ्छु फिजिसिस्ट बन्छु भन्ने थियो। आइएससी सकेपछि ट्रेड डिप्लोमेट बन्छु भनेर आयो दिमागमा। अनि अस्ट्रेलिया गएँ इकोनोमिक्स पढ्न। त्यहाँ पढ्दाखेरि होइन म्याथ कडा पढ्नुपर्ने रहेछ, म्याथ्स चाहिँ पढ्छु भनेर त्यता सुरु गरियो। अनि गर्दा गर्दै एउटा समरमा अमेरिका जाने मौका मिल्यो अस्ट्रेलियाबाट, अस्ट्रेलियन स्टुडेन्ट भएर। र त्यहाँ गएर चाहिँ त्यहाँको ब्याङ्कहरू यसो हेर्न पाउँदा, त्यहाँको कल्चर हेर्न पाउँदा र खासमा भन्ने भने वाल स्ट्रिट एक्सपिरियन्स गर्न पाउँदा चाहिँ ए ब्याङ्करै बन्ने हो भने त यहाँ आएर बन्नुपर्ने रहेछ भन्ने कुराले जित्यो अस्ट्रेलियामा रहँदा।
अस्ट्रेलियामा हुँदा।
त्यसपछि म न्युयोर्क युनिभर्सिटी, न्युयोर्क विश्वविद्यालय गएँ, मास्टर्स फाइनेन्सियल इन्जिनियरिङमा त्यहाँबाट गरेँ मैले। त्यतिखेरसम्म मलाई थाहा थिएन फाइनेन्सियल इन्जिनियरिङ भने के हो भनेर, कसैले गरे पनि सुनेको थिइनँ मैले। सो एउटा त्यो अब ए होइन यहाँ गएर चाहिँ वाल स्ट्रिट ब्याङ्कर बन्ने हो भने गर्नुपर्ने रहेछ भन्ने भयो, त्यही गरियो, त्यहाँबाट सुरु भयो। त्यो गर्दा गर्दै एउटा हेज फन्डमा काम गर्न सुरु गरेँ, काम गरेँ। त्यसपछि सिटी ग्रुपमा काम गर्न थालेँ। निकै काम गरेँ सिटी ग्रुपमा। सिटी ग्रुपमा चाहिँ सिटीको ग्लोबल मोडलिङको सिनियर भाइस प्रेसिडेन्टसम्म भएँ।
ए है।
अनि त्यो बेलामा मेक्सिको लगायतको हाम्रो यो सिटीको बिग पोर्टफोलियोजहरू एसिया पेसिफिकमा पनि कोरिया, सिङ्गापुर हेर्थेँ। अनि त्यो गर्दै जाँदा ए क्रेडिट इन्स्ट्रुमेन्टेसन पो रहेछ मेरो एरिया फाइनेन्सियल इन्जिनियरिङमा पनि। अब आफ्नो एरिया कोर बनाउँदै गइन्छ, अनि त्यसमा पनि अझै अब इन्भेस्टमेन्ट स्ट्राटेजी, निवेश रणनीति चाहिँ कोर भयो। र क्रस रिभर ब्याङ्क फिनटेकमा एकदमै ठुलो प्लेयर हो ग्लोबली।
उसले चाहिँ अब यो यही इन्भेस्टमेन्ट स्ट्राटेजीको एउटा बनाउनु पर्यो, बिजनेस आउनु पर्यो भन्ने एउटा आयो प्रस्ताव, अनि गएँ। अहिले त्यही लिड गरिरहेको छु। क्रस रिभरको हेड अफ क्वान्टिटेटिभ स्ट्राटेजिज हो म।
ए
म चाहिँ अहिले अब इन्भेस्टमेन्ट टिममै छु। मेरो बस चाहिँ चिफ इन्भेस्टमेन्ट अफिसर हुनुभयो फन्डको। या सो त्यसरी भयो प्रतिस्पर्धाबाटै।
भनेपछि सिटी ग्रुपमा जो
सो यो चाहिँ अब सिटीको डिफ्रेन्ट लेभल अफ हायर गर्छ उनीहरूले।
ए
सिधै चाहिँ अब कलेजबाट निस्किने बित्तिकै अब यहाँको म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम भने जस्तै त्यहाँ अब ग्रेजुएट लेभलको प्रोग्रामहरू छ, ट्रेनिङ प्रोग्रामहरू छ। अनि त्यसपछि अझै 2-3 वर्ष काम गरिसकेकोहरूलाई चाहिँ अब एक्सपिरियन्स्ड हायर भनेर लिन्छ, यहाँ पनि हुन्छ जस्तो।
ए ए
सो म चाहिँ एक्सपिरियन्स्ड हायर भएर गएको हो। म अब उनीहरूले त्यतिखेर ग्लोबल मोडलिङ फङ्सन विस्तार गरिरहेको थियो र उनीहरूलाई चाहिँ त्यो फङ्सनभित्र मेक्सिको हेर्ने भाइस प्रेसिडेन्ट चाहिरहेको थियो। सो त्यसमा चाहिँ म चाहिँ अब ओपन कम्पिटिसनबाटै छनौट भयो। वास्तवमै भन्नुपर्दाखेरि म यसलाई हेर्दाखेरि like I think this is a natural process, natural process नै हो जस्तो लाग्छ मलाई होइन। ग्लोबलाइजेसनको एउटा आउटकम हो है। अब मलाई चाहिँ के लाग्छ भने बाहिर गइसकेपछि हामीले नेपालले लुज गरे हो भनेर चाहिँ हेर्नु भएन होइन। अब म पनि आजभन्दा 15-16 वर्ष अगाडि त्यसरी नै आइएससी गरेर बाहिर जाने स्टुडेन्टमध्ये थिएँ। त्यसले डायस्पोरालाई भाइब्रेन्ट बनाउँछ ग्लोबली होइन। नेपाल ग्लोबल स्केलमा के हो, नेपालले ग्लोबल स्केल ग्लोबल टेबलमा के लिएर आउँछ ले नेपाल डिफाइन गर्छ। हाम्रो डायस्पोरा ग्लोबल स्केलमा डिसिजन मेकिङ क्यापासिटीमा ठुलो अर्गनाइजेसनहरूमा इन्फ्लुएन्सियल लेभल्समा पुग्नु भनेको नेपालको लागि राम्रो कुरा हो, नेपालको ग्रोथको लागि डेभलपमेन्टको लागि राम्रो कुरा हो। हामीले इन्डियाको ब्लु प्रिन्ट हेऱ्यौँ भने इन्डिया अहिले आएर सर्भिस एक्सपोर्ट सेक्टरको यस्तो one of the big economies किन बन्न सक्यो भन्दाखेरि 70s 60sमा उनीहरूको जुन मास माइग्रेसन भएको थियो या चाहिँ 70s 60sमा जो मान्छेहरू पढ्न जानुभएको थियो, मास माइग्रेसन नभनौँ, उनीहरू अहिले या आजभन्दा 30 वर्ष अगाडि इन्फ्लुएन्सियल पोजिसनमा पुग्नुभयो ग्लोबल कर्पोरेट्समा, and then they could give back to their country. त्यो हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ। र नेपालमा सम्भावना नभएको चाहिँ म भन्दिनँ। म नेपाल एभ्री टाइम आउँदा एकदम धेरै प्रोत्साहित भएर फर्किया हुन्छु। म हेभिली इन्भेस्टेड छु नेपालमा। म कति धेरै साथीहरू हुनुहुन्छ जहाँ चाहिँ नेपालमा अन्डर the hood धेरै कामहरू भइरहेछ। आजभन्दा 5 वर्ष अगाडि हेर्नुहोस् र आज हेर्नुहोस्, नेपालमा धेरै काम भएको छ। हाम्रो डायस्पोरालाई हामीले कसरी ट्याप इन गर्ने, यो ब्रिज कसरी बनाउने, 12 क्लासमा कोही पढ्न जान्छ भने उसलाई चाहिँ यो हो है बाटो भनेर पनि त्यो मेन्टर गर्न सक्ने, गाइड गर्न सक्ने स्थितिमा पनि पुग्नु भएको छ आज हाम्रै आफ्नै डायस्पोराको मान्छेहरू। सो त्यसलाई लेभरेज गर्दै चाहिँ यहाँदेखि उहाँसम्मको एउटा लाइक स्मुथ सेलिङ कसरी गर्ने, यहाँदेखि उहाँसम्म र उहाँबाट फेरि फिर्ता होइन, त्यो चाहिँ हामीले पहिल्याउनुपर्छ। र I don't think यो रोकेर माइग्रेसन भनेको रोकेर रोकिने कुरा होइन। सो नेपालसँग इङ्गेज हुनको लागि, नेपाललाई फेरि फिर्ता दिनको लागि, यहाँ पनि केही गर्नको लागि, र यो मैले नेपाल छोडेको छुइनँ है, मेरो रुट्स चाहिँ यही हो है भन्ने कुराको लागि चाहिँ I think त्यतातिर चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। कोही मान्छे 12 क्लास पढेर पढ्न जान्छ, पढेर ऊ 10 वर्ष उहीँ काम गर्छ भने पनि नेपालको लस चाहिँ होइन, नेपाललाई केही न केही फर्केर आइ नै राखेको हुन्छ। रेमिट्यान्सको मात्रै कुरा गरे होइन, मैले चाहिँ नेपालको सफ्ट पावर ग्लोबल स्केलमा चाहिँ हाम्रो डायस्पोरा कहाँ पुगेको छ ले डिफाइन गर्छ जस्तो लाग्छ। अगेन म आफूलाई रिपिट गर्छु यहाँ, म एभ्री टाइम नेपाल आउँदा एकदम प्रोत्साहित भएर जान्छु। नेपाल अफकोर्स अब फ्रन्टियर इकोनोमी हो हेर्दाखेरि, तर फ्रन्टियर इकोनोमी भए पनि आफ्नो हो होइन, हामी यहीँबाट गएको र हामीले बाहिर देखाएको छौँ, बाहिर बुझेका छौँ, त्यो लेभलमा कम्पिट गर्न सक्छौँ भने नेपालमा त्यो कुराहरू कसरी पोसिबल गर्न सकिन्छ भनेर चाहिँ आइडियाज लिएर आउने, I think we would be a very good pool. So हामीले चाहिँ त्यतातिर ट्याप गर्नुपर्छ। डायस्पोरामा बाहिर हुनुभएको साथीहरू जसले चाहिँ नेपालको बारेमा सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्छु भने नेपाल सम्भव छ, Nepal is possible, Nepal is a frontier economy, you need to treat Nepal like a frontier economy. तर नेपाल कसैले पोसिबल बनाउन सक्छ भने त्यो चाहिँ हामीले अलङ विथ हाम्रो जति साथीहरू हुनुहुन्छ नेपालभित्र सँगै काम गरेर नै बनाउन सकिन्छ। And I think we should do it. यो इमोसनल मात्रै भएर भने होइन, अफकोर्स इमोसन त छँदैछ, प्योर इन्भेस्टर माइन्डसेटबाट हेर्दाखेरि पनि अहिले चाहिँ स्टार्टअप मा इन्भेस्ट गरेर भनौँ न कति गुणा प्रतिफल पाएको स्टोरीहरू हामी धेरै देख्न सक्छौँ र एकदम धेरै ग्रो गरेर स्टार्टअपलाई युनिकर्न भन्छ। Nepal can be a unicorn if we play it well भनेर भन्छु म चाहिँ।